हो, त्यहाँ हुन्छ बल्ल 30,000 मान्छेको बिचमा हुन्छ बल्ल सभा। आज 2-4 हजार मान्छेको बिचमा त प्रशिक्षण हो। यो कुरा आज योभन्दा अगाडि मभन्दा अगाडि बोलेका वक्ता साथीहरूले भनेको कुरा लिएर, पछाडि बोल्ने वक्ता साथीहरूको कुरा लिएर तपाईँहरू सबै गाउँ गाउँमा जानुपर्छ, प्रतिगमनको विरुद्धमा जानुपर्छ। र अब म अर्को सङ्कल्पको कुरा गर्छु। यो हाम्रो जिल्लाको विकासको गतिलाई बदलिदिनुपर्छ। पूर्व अर्थमन्त्री वर्षमान कामरेड यहाँ आउनुभएको छ, उहाँ अल्मलिनु भएको छ कि के हो, सुन्नुभएको छैन। तपाईँलाई टार्गेट गरेर केही कुरा बोल्ने, मैले प्रश्न राखिदिने भनेर यहाँ साथीहरूले कुरा गर्नुभएको छ। हाम्रोमा विचित्रको विकास हुन थाल्यो। हरेक वर्ष डोजर ल्याएर बाटा सोर्ने, बाटा सोर्नुपर्छ, त्यो जरुरी छ। तर जनतालाई के थाहा छैन भने बाटा डोजर सोर्ने 2500मा 25 रुपियाँले र 100 रुपियाँ पैसा सोरेर बोझा हाल्ने खालको विकास भइरहेको छ। हामीले खबरदारी गर्ने कि नगर्ने? जनताको सम्पत्तिलाई सोरेर खल्तीमा हाल्ने विकास हामीलाई चाहिएको होइन। हामीलाई जनताको वास्तविक विकास चाहिएको हो। अर्घाखाँचीमा म आज तपाईँहरू हजारौँ कार्यकर्ताको अगाडि भन्न चाहन्छु, अब विकासको भाग 2 चाहिएको छ हामीलाई। भाग 1 पुग्यो, अब यो भाग 1मा अल्मलाइरहने भनेको लुट्ने, ठग्ने, खाने, बदमासी गर्ने, भ्रष्टाचार गर्ने यो काम मात्रै हो। भ्रष्टाचार गर्ने हिजोका रोडपतिहरू आजका करोडपति। अब जनताले पनि प्रश्न सोध्नुपर्छ। जनताले के प्रश्न सोध्नुपर्छ भने हरेक करोडौँ रुपियाँको गाडी चढेर हिँड्ने, ठुल्ठुला महलमा बस्ने, अरबौँ पैसा खेलाउने मान्छेहरूलाई प्रश्न सोध्नुपर्छ, ए बाबु, तिम्रा बाले त दुईटा भैँसी पालेर बल्ल बल्ल घिउ सगालेर काठमाडौँमा पढाएको होइन, त्यसपछि तिमी सर्वहाराको राजनीतिमा लागेको होइन, जनताको मुक्तिको निम्ति लागेको होइन। कहाँबाट आयो 5 करोडको गाडी? कहाँबाट आए विशाल घरहरू? कसरी आयो? तिमी सांसद छौ, सांसदलाई पनि 1.5 लाख दिन्छ सरकारले जम्मा। खानै पर्यो, लाउनु पर्यो, घर भाडा चाहियो, गाडी भाडा चाहियो, कसरी आओ भन्दा भ्रष्टाचार गरेर आओ। त भ्रष्टाचारी होस् भनेर जनताले नाका नाका उम्लो लैजानुपर्छ। त्यो गर्न सक्यौँ भने मात्रै हाम्रो देश सुध्रिन सक्छ, हाम्रो समाज सुध्रिन सक्छ। जसले आफ्नो इमानलाई बचाएर हिँडेको छ, जसले आफ्नो जवानलाई बचाएर हिँडेको छ, जो कुनै भ्रष्टाचारमा लिप्त छैन, ती मान्छेहरू त नामर्द जस्ता, नालायक जस्ता, गर्न नसक्ने जस्ता लुटेराहरू, चोरहरू, भ्रष्टाचारहरू, बदमासहरू, जमाखोरहरू, साहेब जस्ता, महान जस्ता, उच्चतम ओहदाका जस्ता। यो के हो तरिका? अब नाका नाका उम्लो लान सकेन भने भ्रष्टाचारले हामीलाई डुबाउँछ, अर्घाखाँचीलाई डुबाउँछ। व्यक्ति विशेषको मोटा भन्ने कुरा छोडिदिनुहोस्, कसले बदमासी गर्यो र गरेन भन्ने कुरा प्रमुख हो। अब हामी विकासको भाग 2 मा जानुपर्छ। विकासको भाग 2 भनेको के? अब विकासको भाग 2 भनेको के भने अर्घाखाँचीमा जति ट्र्याक्टर आउँछन्, जति ट्रक आउँछन्, जति अरू यातायातका ढुवानीका साधन आउँछन्, तिनलाई खाली नपठाउने गरी एउटा सङ्कल्प लिनुपर्ने छ हामीले। सुन्तला फलाएर हुन्छ कि, कागती फलाएर हुन्छ कि, बाँस लाएर हुन्छ कि, ढुङ्गा फुटालेर हुन्छ कि, जे गरेर हुन्छ, हाम्रोमाबाट एउटा गाडी पनि खाली जान्न भन्ने सङ्कल्प लिन सक्यौँ भनेदेखि तल मधेसको पैसा यहाँ आउँछ र हामी धनी हुन्छ। बाटाको काम बेसा खाने काम होइन, बाटाको काम बेसा खाने पनि हो र व्यापार गर्ने पनि हो, धनी हुने पनि हो। त्यसकारण बाटाको काम हामीले प्रयोग गर्न सकेका छैनौँ। हाम्रा प्रतिनिधिले जुन खालको विकास गरेका छन् त्यो बाटो सोर्ने र पैसा खल्तीमा हाल्ने, 1 लाखको निकासा गर्ने, 25,000मा बाटो सोर्ने, 75,000 खल्तीमा हाल्ने र त्यही 75 75 जम्मा गर्दै गएर अरबपति हुने दिशामा मान्छेहरू गइरहेका छन्। त्यसकारण आदरणीय साथीहरू, यो कुरामा मैले तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा के छ भने साथीहरूले अस्ति यहाँ बाहिर खुला मञ्चमा भएको भाषणमा यहाँ धामी झाँक्रीहरू आएका छन् भनेर भन्नुभएछ। सम्भवतः हामीलाई अङ्कित गरेर होला धामी झाँक्री आएको। त्यति थाहा पाएपछि त फेरि बोक्सा बोक्सीहरू भाग्न पर्यो नि, किन कराइराख्नु भएको होला? यतिको आयो भनेर थाहा पाएपछि त भाग्यो भयो नि, किन उपद्रव गर्न पर्यो?
किन तिनी सोझा मान्छेहरूलाई त्यहाँ ल्याएर चाहिँ के अरे उ गर्नु पर्यो, के अरे जनतालाई ल्याएर बेकारमा किन उल्लु बनाउनु पर्यो, जनतालाई लोभ लालच किन दिनु पर्यो? जागिर कसलाई चाहिएको छ? अहिले जागिर बेच्दै हिँड्नुभएको छ, उधारो भयो कि छ, आवाज गल्छ भयो, उधारो जागिर बेच्दै हिँड्नुभएको छ। त्यो सबै झमेला किन चाहियो? यहाँ जुन जनता आएको छ, यो जनता जागिरको खोजीमा आएको होइन, कार्यकर्ता हो। यो कुरा बुझ्ने किन बुझ्ने? यहाँ कसैलाई जागिरको लोभले कार ल्याइएको छ होइन। केपी ओलीले बदमासी गर्यो, बीसौँ हजार मान्छेले रगतसित साटेर ल्याएको संविधानलाई कुल्च्यो, पहल पार्यो, आगो लगायो। हामी त्यसो हुन दिन्न भनेर आएको जनता हो यो। यो जागिरको खोजीमा लोभमा लालचमा लगाएर आएको जनता होइन। त्यसकारण हामी सभा गर्न चाहन्छौँ, तीसौँ हजार मान्छे जम्मा गरेर सभा गर्न चाहन्छौँ। त्यहाँ पनि झुट बोलेर होइन, झुटा जागिर बाँडेर होइन, कपालले तमसु गरेर होइन, ऋण तिर्दिन्छौँ भनेर होइन। हामी सभा गर्न चाहन्छौँ, जनतालाई सिधाको सिध जस्ताको तस्तै कुरा गर्न चाहन्छौँ। अब यति भनेपछि मैले लामो भन्दिनँ भनेको छु, विचार बोल्नेलाई सजिलो पनि हुन्छ हेर्नुहोस्, किनभने धेरै कुरा मभन्दा अगाडिका साथीहरूले गरिसक्नु भएको छ, बाँकी कुरा पछाडिकोले गर्नुहुन्छ, मेरो कुरा सिद्धायो भने पनि हुन्छ, यो सुविधा हुन्छ। तैपनि एउटा केपी ओलीको सन्दर्भमा हाम्रो खाँची र रिडीसित जोडिएको एउटा सानो कथा सुनाउँछु मैले तपाईँलाई। खाँचीका ठकुरीहरूको कुरा हो यो, नरिसाउनु होला ठकुरी बाबु साहेबहरू, तपाईँहरू यहाँ आउनुभएको है। खाँचीका राजाहरूको कुरा हो। खाँचीको ठकुरीको एकजना वृद्ध आमा गृहस्थी जीवन त्यागेर उहाँ जानुभएको रहेछ, के अरे रिडी गएर बस्नुभएको रहेछ, एक किसिमले जोगी भयो। तर खाँचीबाट चामल पठाइदिएछन् छोराले, एकजना गाउँकै मान्छेसित चामल पठाइदिए, श्रीमतीसित घिउ तेल पठाइदिए, एकजना बोक्ने मान्छेसित चामल पठाइदिए, 2-4 किलो घिउ तेल बोकेकी श्रीमती दिउँसै पुगिन् रिडी, चामल बोकेको मान्छेलाई रात पर्यो। समस्या के भएछ भने त्यो चामल बोकेको मान्छे भट्टी देखेपछि अडिन सक्दै रहन्छ, खल्तिया पैसा पनि छैन, भट्टी देख्यो कि मुखा र्याल आइहाल्ने। अनि यहाँबाट गच्छेबाट हिँडेको मान्छे रिडी पुग्दासम्म बाटोमा जति भट्टी भेटिए सबैमा 2-4 किलो चामल दिने, 2-4 गिलास तन्काइदिने, 2-4 किलो चामल दिने, 2-4 किलो तन्काइदिने, तन्काउँदै तन्काउँदै राति पुगेछन् घर, के अरे रिडी। सानो कुटीमा सासुबुहारी बसेका छन्, हाता चामल त त्यो 50 किलो चामल त हाता हल्लाउँदै खाएर सकियो सबै, नाम्लो साम्लो पनि कता गयो। हाता हल्लाउँदै गएपछि आमाले गाली गर्छिन्, के गरेको तैँले यो, त्यत्रो एक भारी चामल ल्याएको मान्छे कहाँ खाइस्, सबै के अरे रक्सीमा साटेर खाइस्, जाँड खाइस् तैँले चामलसित साटेर भनेर गाली गर्दाखेरि उसले के भनेछ भन्दाखेरि, होइन मलाई गाली नगर्नुहोस्, तपाईँहरू पनि गतिलो मान्छे होइन, म यस्तो जड्या छु भन्दा भन्दै मलाई चामल बोकाउने तपाईँ गतिलो हो भनेपछि यसरी चाहिने जवाब दिएछ। आज युवराज कामरेड, युवराज गेवाली कामरेड, वर्षमान कामरेड, म तपाईँहरूतिर फर्किएर हेर्छु, म पनि जिम्मेवार होला त्यसमा, हामी पनि धेरै गतिला होइनौँ, किनभने चामल त हामीले केपी ओलीलाई बोकायौँ नि, फेरि केपी ओलीलाई चामल बोकाएर पार लाइन्छ भन्ने कुरा, किनभने खाँचीका हाम्रा दाइले ढाँटेका थिएनन्, उनी जाँड खान्थे, जडेका थिए, त्यो कुरा जानी जानिकन चामल बोकाइन्थ्यो। त्यसो भए केपी ओलीले ढाँटेका थिए कि थिएनन् भन्दा केपी ओलीले पनि ढाँटेका थिएनन्। किन ढाँटेका थिएनन् भने गणतन्त्रमा जाने भनेको गोरुगाडा चढेर अमेरिका जाने हो त भनेकै हो नि, हामीले त बुझ्न पर्ने हो नि। हामी पनि उस्तै भइगयौँ, खाँचीका चामल बोकाउने मान्छे जस्तै भयो भएन। अहिले आएर त केपी ओली भन्दैछ, वैधानिक राजतन्त्रको कुरा गर्दैछ। अस्ति पशुपतिमा गएर 1.25 लाख बत्ती बाले, ग्रह शान्ति गर्नलाई हिन्दू धर्म चाहियो, अब राजा चाहियो अब। तर कामरेड केपी ओली, तपाईँ ख्याल गर्नुहोस्, तपाईँ लेखेर राख्नुहोस्। हेर्नुहोस्, आजको कुरा के हो भने मैले एकदम बुझ्ने गरेर भन्छु। आज हाम्रो राष्ट्रिय गान के हो? आज त यहाँ गाइएन अनि हतपत भएछ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यही होइन?
सार्वभौम भई फैलिएका मेची महाकाली, यही गीत हो कि होइन? तर यो हलमा उपस्थित आधीभन्दा ठुलो जन्म करिब 80% मान्छे यस्ता छौँ जसले हिजो राष्ट्रिय गान के गायौँ? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराज धिराजको सदा रहोस् उन्नति। त्यो पढाउने मास्टरको उन्नति होइन, त्यो छिरेटा उम्मेको विद्यार्थीको होइन, त्यसलाई पढाउन पठाउने त्यसका बाबुआमा किसान मजदुरहरूको होइन, महाराज धिराजको उन्नति होस् भनेर। आज केपी ओली फेरि त्यही राष्ट्रिय गान गाउन लाउँदैछन् हाम्रा छोरा नातिहरूलाई। हामी छाती ठोकेर भन्छौँ, हामीलाई हतियार भिग्नुपर्छ भन्ने मन्जुर छ, हामीलाई बम बनेर पड्किनुपर्छ भन्ने मन्जुर छ, हामी 3 पुस्तासम्म लड्न तयार छौँ, तर फेरि श्रीमान गम्भीर नेपाली गाउने हामीलाई मन्जुर छैन। त्यसकारण हामीलाई कुनै हालतमा गणतन्त्रमाथिको कुनै पनि प्रकारको प्रश्नवाचक चिन्ह स्वीकार्य छैन। मान्छेहरू के भन्छन् भने चुनाव घोषणा गरेर के गर्नु, वैशाख चुनाव भइहाल्छ, फेरि आइहाल्छ। यो चुनाव गर्नको लागि हो र? यो चुनाव त गणतन्त्र खानको लागि हो। गोरु गाडा चढेर गणतन्त्र के अरे अमेरिका पुग्न सकिन्न, त्यस्तै नेपालमा गणतन्त्र ल्याउन सकिन्न भन्ने कुरा उनी झुटो साबित भएका थिए। अब साँचो साबित हुनुको लागि गणतन्त्रको घाँटी नेमट्नको निम्ति सदनको विघटन गरिएको हो। लडाइँ त यहाँ छ नि। मान्छेहरू भन्दैछन् यो नेकपाको लडाइँ पदको लडाइँ हो, शक्तिको लडाइँ हो, सरकारमा जान नपाएको लडाइँ हो। बिल्कुल होइन, यो नीतिगत लडाइँ हो। अब देश कता जाने भन्ने कुराको लडाइँ। हामी ठोकेर भन्न सक्छौँ, हामी जाने बाटो समाजवाद हो, राजतन्त्र होइन। हामी जाने बाटो यो संविधानको संरक्षण गर्दै अगाडि बढ्ने बाटो। केपी ओलीको नेतृत्वमा समाजवादको लक्षण आयो कि आएन? भ्रष्टाचार संस्थागत भयो, अरू त छोडिदिनु। कोभिड-19 को बेलामा समेत केपी ओलीको क्याबिनेटका मन्त्रीहरूको पहलमा ठुल्ठुला भ्रष्टाचार भए। लाज मर्दो भ्रष्टाचार। बाहिर नारा पार्टीको छ समाजवाद, भित्र भ्रष्टाचार।